नमस्कार दर्शकवृन्द, आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी को चुनावी प्रचार प्रसार माहौलमा एउटा घर दैलो गर्ने कार्यक्रममा छौँ र आज हामी आँधीखोला 1 पञ्चमूलमा रहेका छौँ र यहाँबाट आज हामी अरगाउँधीको सबै एरिया चाहिँ हामीले कभर गर्ने सोचेका छौँ र त्यो एरियामा हामी जाँदैछौँ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्याङ्जा क्षेत्र नम्बर 1 बाट उम्मेद्वारको रूपमा डाक्टर धनञ्जय रेग्मीजी उठ्नुभएको छ र हाम्रो चाहिँ नि समानुपातिकबाट विश्व गुरुङ उठ्नुभएको छ र अहिले हामी चुनावी प्रचार प्रसारको क्रममा लागिरहेका छौँ। र हाम्रो अर्को सूचना पनि छ र हामीले चाहिँ 2 गतेको कार्यक्रम यही फागुन 2 गते 11 बजेबाट लगभग 1-2 बजेसम्मको कार्यक्रम हामीले यो पञ्चमूलको टुरे पसल र ढले पिपल टोल पनि भनिन्छ, त्यहाँ एउटा चौतारो छ हाम्रो गुरु मदत्त सरको घरमुनि र हाम्रो पातीको पात हेर्ने ज्योतिष बुवाको ठ्याक्क यतापट्टिको चौतारोमा हामीले कार्यक्रम राखेका छौँ र त्यहाँ तपाईँहरू पनि सबैजना उपस्थित रहनुहोला, किनकि त्यो दिन हाम्रो डाक्टर धनञ्जय रेग्मी र विश्व गुरुङ त्यहाँ आउँदै हुनुहुन्छ। त्यो सूचना पनि मैले गरेँ। र अर्को कुरा, घर दैलोको क्रममा हामीले एउटा इतिहास पनि हो यो एउटा, हामीले चाहिँ सुरुको अवस्थामा यो एउटा चाहिँ नि केही गर्नुपर्छ देशलाई भनेर हिँड्ने क्रममा हामीले घर दैलो गर्दै गर्दा भोलि हाम्रा पुस्ताहरूले पनि को को त्यो बेलाको उसमा चाहिँ नि हाम्रो बुवा आमाहरू के कसरी चाहिँ नि के कुराहरू गर्नुभएको रहेछ भनेर त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ र सबै साथीहरूले आफ्नो घर दैलोको कुरामा केही फुटेजहरू बनाउने, आफ्नो चिनजान गर्ने र अहिलेको समयमा पहिला यस्तो मोबाइल इन्टरनेट थिएन र सबै विदेश भएको साथीहरूले पनि सबै कुराहरू देख्न पाउने, के कस्तो भयो, कहाँ के भयो भन्ने कुराहरू हामीले काटछाँट गरेर सबै पोजिटिभ कुराहरू मिलाएर चाहिँ राम्रोसित कसैको विरोध यताउता नगरिकन हामीले केही फुटेजहरू यहाँ लिएका छौँ। त्यसलाई तपाईँहरूले एकदम सकारात्मक हेरिदिनु होला। यसलाई एउटा ऐतिहासिकको रूपमा सबै पार्टीहरूले आफ्नो क्षेत्रबाट गर्नुहुन्छ र एउटा चाहिँ नि यो सबै देश विदेश रहेका होइन, सहर बजार रहेका उहाँहरूले पनि आफ्नो गाउँठाउँमा के कस्तो हुँदैछ राजनीतिक परिस्थिति त्यो बुझ्न पनि पाउनुहुन्छ। त्यो मुताबिक र यो पहिलो राष्ट्रिय स्वतन्त्र पार्टी हामीले यहाँ चाहिँ सुरु गर्दैछौँ र त्यस कारणले पनि र कतिलाई यो विचारहरू र विभिन्न पार्टीका मन नपर्न पनि सक्छ, त्यसलाई पोजिटिभ रूपमा हामीले हेर्नुपर्ने हुन्छ, किनकि हामी एउटा विचारको यो राजनीति हो र यसमा चाहिँ कसैलाई कुन विचारधारा, कसैलाई कुन धाराहरू चित्त नबुझेको हुनसक्छ र त्यसलाई हामीले सबैलाई समन्वय गरेर सबैका विचारहरूलाई चाहिँ नि सकारात्मक रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ। र हाम्रो यहाँ बुवाहरू दाजुहरू केही कुरा कहानी पनि गर्दै हुनुहुन्छ, त्यो पनि हामीले सुनौँ। र यहाँ मैले जुन अरगाउँदी जुन हामीले भूभाग जहाँ जहाँ कुनै घर हाम्रो छुटेको पनि हुनसक्छ, हामीले बाटो यताउता कुनै घरमा मान्छे नभएर सोद्धा त्यहाँ आज मान्छे हुनुहुन्न, खेतीपाती छ भन्ने कुराहरू पनि हुनसक्छ। ती सबै कुराहरूलाई हामीले समेटेका छौँ र तपाईँहरू यो हेर्नुहोला। फेरि अरू विभिन्न ठाउँहरूको फुटेजहरू पनि हामीले यसरी नै लिएर राख्नेछौँ। तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रिया पनि जनाउनुहोला र सबैले यो पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा भोट हालेर एउटा देशलाई नै अगाडि लाने, एउटा नयाँ रूपान्तरणमा लाने यो प्रक्रिया हामीले अगाडि बढाउँ भन्दै अहिले म पनि बिदा हुन्छु। तपाईँले भिडियो पुरै हेर्नुहोला, हामी कहाँ कहाँ गयौँ, के के कुराहरू भयो, के कसो भयो, सबै तपाईँहरूले यो भिडियोबाट जानकारी लिन सक्नुहुन्छ। हस्, धन्यवाद र भिडियो मन परे सेयर पनि गर्नुहोला।
त्यो लिनुपर्छ भन्ने छ?
छैन छैन।
पार्टीका सदस्य लिनु पर्ने एकचोटि काम राम्रा गर्छन्, राम्रो काम गर्दैनन् भाइ, त्यही त नि।
हो, त्यो भन्ने मैले। युरोपमा त्यही त छ नि, किन सक्सेस हुँदैन? एउटा भोटले हारेर त्यत्रो पार्टी भङ्ल्याङ्गै पल्टन्छ, पल्टन्छ पल्टन्न। राम्रोलाई चुन्ने हो, नराम्रो काम गर्ने फाल्ने हो त्यसलाई। बिल्ला भिरे भनेर अनि म सधैँ गलतलाई नै उ गर्ने,
हामीले भनेकै त्यही हो, यिनीहरू 5 वर्ष नयाँलाई हेर्ने, 5 वर्ष काम गरेन भने यिनीहरू पत्ता छोडिदिनु, आउँछन् कि एकदम
त्यस्तो सोचमा हिँड्नु भएको छ भने नहिँडे हुन्छ है।
एकदम
कोही पनि जो हुनुहुन्छ म छर्लक्कै नजिकबाट चिनेको होइन,
सही भन्नुभयो, एकदमै हो।
केही गरेर हामीले देखाउनुपर्छ क्या। मरेर जाने हो, पैसा जसले नै कमाए।
काम गर्छन्।
तपाईँ रतन टाटाको कहानी हेर्नुभयो हेर्नु भएन? उनका कोही सन्तान छैनन्, उनलाई कुनै चिजमा शान्ति मिलेन अरे, अर्बौँ खरबौँको सम्पत्ति भएर पनि उनलाई लास्टमा केमा शान्ति मिल्यो? यो कहानी पढ्नुभयो होला सायद तपाईँले, पढ्नुभयो पढ्नु भएन?
समाजसेवामा होइन।
समाजसेवामा र त्यो अपाङ्गहरूलाई व्हिल चेयर बाँड्नमा एउटा उसले अफर गरेर उसलाई यो अपाङ्गहरूलाई व्हिल चेयर बाँडिदिनु पऱ्यो भनेर, अनि म दिन्छु कति चाहिन्छ भनेर उनले 2-4 हजार दिन्छु भने रतन टाटाले। अनि त्यो जसले डोनेट गरेको थियो नि स्वच्छ हुनुपर्छ कि मान्छे त्यस्तो, अरूलाई नि केही गरौँ भन्ने हुनुपर्छ।
हो
उसले के भन्यो भनेदेखि हजुरले त्यत्रो व्हिलचेयर दिएर मैले बाँड्दिनँ, हजुर स्वयं आउनुपर्छ, हजुरको हातबाट बाँड्नुपर्छ भनेर भने उसले। जस्तो तपाईँ मसँग भोट माग्न आउनुभयो नि, यो आज मात्रै आउने होइन, काम गरेर देखाउने हो। अनि उनले आफै स्वयं आएर बाँडे। जब त्यो अपाङ्गहरूको खुसी देखे नि उनले, त्यो अरबौँ करोडौँको सम्पत्तिभन्दा त्यसमा खुसी मिल्यो अरे क्या उनलाई। उनले एउटा लेख लेखे
40वटा हुन्छ कि कतिवटा हुन्छ कुरा हो होइन।
यहाँ त्यस्तै भन्थ्यो नि तपाईँलाई थाहा पाउनु भएन।
भनेदेखि
त्यो कोरोनाको टाइममा भेन्टिलेसन चाहिँ त्यो उ गर्ने के, त्यो चाहिँ उहाँ पुस्नको लागि भनेको।
यहाँ त हरेक चिजमा राजनीति, हस्पिटलमा राजनीति।
सुन्नु त, सुन्नु न,
हस्पिटलमा नि नेताहरूलाई चिनेको भयो भने नचिनेको यतापट्टि पावर भएन भने नागरिकता पाइने होइन भन्नु परिसक्यो अब त। त्यस्तो बनाइसक्यो राजनीति अहिले, हो कि नै भन्नु?
होइन सुन्नु न, यस्तो भयो तपाईँले भनेको कारणमा त्यो भेन्टिलेटर त्यो के कोरोना चेक गर्ने त्यो के हो क्या, सुन्नु न यता म
अब यस्तो छ फेरि अर्को कुरो, म तिम्रो कुरा राख न, म तेरो पछिसम्म सुन्छु। मलाई धेरै कुरा बुझेको छु, म भन्न नि भन्छु।
होइन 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 तपाईँले त ठाडै हो, मैले यस्तो सिधै भन्ने हो, रिसा रिसाउँछ जेसुकै हुन्छ।
म कतिलाई मुखै भनिदिन्छु, अब कसैले नराम्रो नि मान्छन्, नराम्रो नि मान्छन्, रिसाउँछन्, रिसाए रिसाउ।
सत्य कुरो
सत्यलाई सत्य भन्नुपर्छ, गलतलाई गलतै भन्नुपर्छ।
गलत ल गलत
मेरो छोरो भए नि गलत भन्नुपर्छ, मेरो भाइ भए नि गलत भन्नुपर्छ। त्यो बानी बसियो भनेदेखि केही गर्न सकिन्छ। हामीले खाने र कसैले एहे गाली थु गरेन भने सबभन्दा राम्रो इज्जत त्यही त हो क्या नि।
त्यही हो,
थु भन्यो भनेदेखि त बेइज्जत त्यहाँभन्दा ठुलो के छ र? हिजो अब कुटिए, यी कुटिए करोडौँ भयो नि, अरबौँ भयो नि, के भयो नि, कुटिए के अरे अहिले किन कुटिए त नि, हो कि होइन भन्नु त?
लखेटिए।
हो, त्यस्तो हुन भएन के।
हो
पतै पतै जसरी लगेर पैसा थुपारेर रहेछन् है, 7 दिन सजलो।
तपाईँहरू आज आउनुभयो नि, तपाईँ यहीँको हो, काठमाडौँको त यहाँ आइपुगेको छैन मान्छे,
हो हो,
होइन हो
हो कि होइन? फेरि भोलि पनि तपाईँ आउनुपर्छ, तपाईँ त्यो हिसाबले हिँड्नुपर्छ यहाँ। अब मेरो कुरो कस्तो लाग्छ? म फेरि खराक बोल्ने मान्छे, जोसुकै होस्, यहीँ मन्दिरमा हाम्रो राजु थापा आउनुभयो।
हो
अस्ति कुन मन्दिरमा ल्याउँदैछ भनेदेखि मैले यहाँ मन्दिरमा खबरदार नल्याउनु है कसैलाई। मन्दिरमा आएर तिमीहरू झुट बोल्छौ, यो दिन्छु ऊ दिन्छु, 4 लाख दिन्छु 3 लाख दिन्छु भनेर किन भन्छौ?
बाचा गरेपछि पुरा गर्नुपर्छ।
चुप्प लाएर बस, भोलि आएर हेर यहाँ मैले यति गरिदिएँ, मेरा मनमा थियो, मैले हिजो भन्न तर मैले गरेँ भनेर गर न। गर्ने हुने त त्यो हो नि त, हो कि होइन? अहिले भोट माग्नेलाई यो दिन्छु र ऊ दिन्छु भन्ने, उसलाई लिएर आउँछु भन्ने, अनि भोलि त चिन्नै नि सकिँदैन बाटा को हो को। हामीले दुईवटा हात जोड्दाखेरि उनले एउटा हात छोड्न नि गाह्रो हुन्छ,
हुन्छ हुन्छ। अनि त्यही कुरो भन्दैछु कि म तपाईँलाई, त्यो भ्यान्ट्री उहाँलाई बाबुले के भनेर पठाइदिनु पऱ्यो भनेर यस्तो छ क्या, एउटाले गर्छ अर्काले चाहिँ जस हुन्छ।
बुझ्नुभयो? मैले भ्याएँ भने म हरेकको कार्यक्रममा जान्छु, हरेकको कुरा सुन्छु। ए त्यहाँ गइछस् भन्छन्, किन नजाने? नजाने भनेर लेखेको छ कहीँ?
हो
तपाईँको कुरा नि सुन्नुहुन्छ, उनको कुरा नि सुन्नुहुन्छ।
हुन्छ।
तपाईँको भन्दा बढी कुरा उसको पो छ कि? ऊ सानो भनेर हुँदैन नि, ऊ छोरा हो मेरो, जायज कुरा म सुन्छु, हो किन भन्नुहोस् त? जहाँ पनि जानुहुन्छ, जहाँ पनि
त्यहाँबाट धारणा सबै विचार सुनेर धारणा बनाउँदा सजिलो हुन्छ होइन।
त्यही नि हो,
कसको विचार राम्रो लाग्छ?
हो नि, हो नि।
होइन क्लियर हो उहाँ बुवा त एकदम, अङ्कल त
अब त्यो गरेर गर्ने हो, सहयोग हुन्छ, तर इमान्दारी त माथिसम्म हुनुपर्छ है। अहिलेको सामाजिक सञ्जालले अब गन्दगी पनि फैलाएको छ, कतिपय कुरा सत्य हुन्छन्, कतिपय कुरा असत्य हुन्छन्।
हो। अँ
अब त्यो इमान्दारी हो, इमान्दारी गर्ने भने कति वर्ष ठग्दा रहेछन् त नि, 20-25 वर्ष ठगे त नि तिनले, आखिर बदनाम भयो भएन नि।
सबैभन्दा ठुलो इमान्दारी नै हो राजनीति।
भयो,
25 30 वर्ष 36 वर्ष भयो नि त यिनीहरूले चलाउनु लागेको त।
अनि अब यिनीहरूले जस्तो व्यवहार गरे नि, अबकाले त्यति 35 वर्षसम्म जनता भुल्दैनन्, यो कुरा नि दिमागमा राख्नु।
सबै कुरा देखियो, यसरी छर्लङ्ग पनि देखियो नि त।
5 वर्ष यिनीहरूलाई 5 वर्ष एकचोटि काम गर्ने हो।
होइन साथी, अर्को कुरो के छ भने अर्को राजसभाले एजेन्डै बनाउने राम्रो गर्ने भने एउटा पहिलो एजेन्डा के छ भने चिनको र जानु पऱ्यो भारतको नाकामा काँडे तार लगाउने, बरु जनतासँग सहयोग माग्ने।
त्यो भएर त मैले घोषणापत्र के छ भनेर भनिहालेँ नि अघि नि।
हाम्रो बाबुले के भनेको भने परारै म उसको 50,000 उसको तनखा होइन, अहिलेभन्दा 5 वर्ष पहिला म नेपालमा डक्टर आउँदाखेरि क्या उसले के भनेको भने मैले 2 महिनाको तलब हालिदिन्थेँ, त्यस्तो गर्ने नेता आउने भने इन्डियाको र चाहिँ चिनको सिमानामा लो काँडे तार लगाएर हाम्रो चाहिँ यो बोर्डर क्लोज गरेर राख्ने, बोर्डर मात्रै राख्ने, नाकाहरू अरू चाहिँ सब सिल गर्ने भनेदेखि 2 महिनाको तलब हालिदिन्थ्यो भन्थ्यो कि हाम्रो छोराले है।
नेताले के गरे भनेदेखि नेताको कुरो छर्लक्क हामीलाई उ गरे छन् क्या, यिनीहरूले गुमराहमा राखेका छन्।
यो मेन एजेन्डा यो पनि हुनुपर्छ क्या अबको।
हामी त त्यति, हामी त आफ्नै काममा व्यस्त छौँ नि, घाँस काट्नै व्यस्त छौँ, खेती गर्नै व्यस्त छौँ, आफ्नो रोजीरोटी जुटाउनै व्यस्त छौँ, हो कि होइन?
हो एकदम सत्य त्यो हो।
हामी त उहाँसँग त पुगेर थाहै छैन उनीहरूले के कस्ता सम्झौता गरेका छन्, के भने छन्।
बिहानदेखि बेलुकासम्म व्यस्त भइन्छ है।
अनि
कति काम हुन्छ, कति भ्याउनु पर्ने छ के।
म ओमनमा देखेँ, ओमनमा बसेमा 6-7 वर्ष, त्यहाँको सरकारले तरकारी खेती गर्नको लागि त्यहाँको किसानलाई भिसा दिन्छ विदेशबाट श्रमिक लैजानको लागि।
हजुर,
एउटा लेबर दिए बापत उसले 1500 2000 उहाँको पैसा दिन्छ एउटा लेबर यहाँ लगे बापत। हामी कति गएर काम गर्छौँ थाहा छ? उहाँ जम्मा 500मा
बिचमा खाइदिन्छौँ होइन।
उनीहरू आफै खान्छन्। उनीहरूले हाम्रो बाध्यता छ, हामी मजबुरी छौँ।
हामी जान्छौँ, हामी 500मा काम गर्छौँ नि, यहाँ त्यही पनि छैन।
तपाईँ त्यो कुरो गर्नु त
उसले तरकारी उत्पादन गरेर, खजुर उत्पादन गरेर बाख्रालाई खुवाउँछ, गाईलाई खुवाउँछ, नभएको डम्पिङ गरिदिन्छ, किन्छ सरकारले। यहाँ किन्छ कसैले? यहाँ इन्डियाबाट आउँछ, कमिसन पाइन्छ, यहाँको कुहेर जान्छ, कसैले खाँदैन।
दिनको 50 गाडी जति पोखरा मन्डीमा आउँछन् होइन, फलफुल सब साग।
अनि अनि
नाति नाति नकि छोराछोरी आउने बेला भयो होला।
के भन्छन् सबैले जे भन्छन् त्यही गर्ने हो।
सबैले घन्टी भनेको छन् कि नयाँ भनेको छैन अब अहिले।
ल आमा, मलाई चिन्नु भयो चिन्नु भएन?
हजुर हजुर, चिनिनँ के राजालाई मैले।
म नमस्कार, म डाँडारेको नाति, ढकालथोक घर,
ए अँ ल सबैलाई नमस्कार।
हजुर नमस्कार नमस्कार आमा।
चिरनको भान्जो क्या, चिरञ्जीवीको भान्जो।
ए हो हो, बुहारी मास्टरनी छन्,
यस्तै गाउँमा ए
ए
ए झन्
ल
ल राम्रो राम्रो।
राम्रो।
त्यो चाहिँ रवि लामिछाने चिन्नुहुन्छ?
बुहारी गीता। हजुर
रवि लामिछाने
रवि लामिछाने सुन्नुभयो होला नि नाम?
अँ अँ
हो, उसैको पार्टीको मान्छे।
हो, रवि लामिछानेको पार्टी हो हामी।
हो त नि,
हजुर, घन्टी।
घन्टी, अहिले घन्टी भनेपछि सबैले चिन्छन् नि आमा।
हो त नि।
ल
ल हुन्छ आमा है, गएँ अहिले।
ल बस्न नि, यसो भेटघाट गरौँ, बोलाउँ भनेर।
दिदी नमस्ते हजुर, आरामै हुनुहुन्छ?
ल नमस्कार है दिदी, नमस्कार। ल
आफ्नै घर आइयो त। ल
त्यही त नि,
हजुर तपाईँहरूको हप्ता आइयो के अरे, के छ तपाईँहरूको विचार? भोट हालौँ भने एकचोटिलाई भनेर आइयो के अरे।
ठिक छ नि, राम्रो हो नि।
यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने
5 वर्षलाई चाहिँ अब एकचोटि चाहिँ मौका दिनु पर्यो।
मैले धेरै 5 वर्षलाई मात्र मागेर भनेर आएको अहिले चाहिँ।
बुझ्नुहुन्छ।
हामीले काङ्ग्रेस एमाले सधैँ हेरियो,
त्यतिखेर विचार गरौँ न।
हो।
एक फेरि चाहिँ हजुरहरूको पनि साथ हामीहरूलाई भयो भनेर होइन उ गऱ्यो भने अवश्य पनि विजय पनि भइन्छ।
हुन्छ।
तर नयाँले चाहिँ र जोस र जाँगर भएकाले पक्कै पनि गर्छ, आशा राखौँ के गरिन्छ भने फेरि चाहिँ सोचौँला होइन।
अब यो पटक चाहिँ जसै विचार गर्नु होला है।
त्यसको लागि हजुरहरूको चाहिँ साथ चाहिँ जसै चाहियो है।
हस्
हामीलाई चिन्नु, उसलाई उहाँलाई चिन्नु, मलाई चिन्नु भयो होला, उहाँलाई चिन्नु होला कि चिन्नु भएन? मलाई चिन्नु भएन।
ल ओहो नमस्कार नमस्कार।
नानु नमस्कार। हामी त के अरे घन्टीमा भोट माग्दै आज आइपुगेको घर। अब नयाँ चाहिँ हाम्रा नानीहरूको भविष्यको लागि चाहिँ नयाँलाई जिताउनु पर्यो भन्ने चाहना छ के र, तिमीले पनि समर्थन गर्नु पर्यो है। हो ल, धन्यवाद छ, धन्यवाद छ।
हस् हुन्छ, धन्यवाद धन्यवाद। ल
योचोटिलाई
ल है सानो, ल ल गइ है, ल
ल हस् हस्, धेरै खुसी लाग्यो है। हस् ल, यहाँ कोही नभए नि यो पर्चा राखेर जाऊँ, उहाँहरू आएर पढ्नुहुन्छ, कुरो बुझ्नु भएकै छ होइन। हो त्यहीँ राख्थेनु।
अहिले आएन, पछि के आउनु भन्ने हुन्छ नि मान्छेलाई।
हो त्यहाँ राखेपछि ढुक्क हुन्छ कि, घर बन्द भयो भने छोड्ने होइन कि।
बुढाबुढी पनि
ल नमस्कार नमस्कार आमा नमस्कार।
ल। मकै के
के हो त नि परिवर्तनको भोट?
घन्टीलाई
ए
परिवर्तनको हो त घन्टी हजुर।
घन्टीको आयो अब।
घन्टी। अनि हामीलाई चिनियो कि अरे? हजुर, हजुरकै नाति हो।
होइ ढकाल थोकतिर हो कि घर जस्तो मानेको छु मैले, फेरि देखेँ तर ठहर्याउन क्यार्छु।
हो, चिरञ्जीको मा भान्जो गैरी खोरिया क्या, मेरो बुढा बाबाले चिरञ्जीवी यहाँ डाँडा रे।
डाँडा रे।
त्यहाँ 2 गतेको कार्यक्रम पनि भन्नु नि,
गैरी खोरिया जेठाको नाति।
ए जेठा नाति कुन चाहिँ बाटा सुहारा?
हजुर, कान्छो बाटो सहारा। हजुर।
त्यहाँ 2 गते कार्यक्रम पनि भनिदिनु भयो। 2 गते कार्यक्रम त्यहाँ आउनुहुन्छ उहाँ जानकारी दिनु।
अनि हाम्रो चाहिँ यो संसद चाहिँ आउनुहुन्छ 2 गते के अरे 11 बजे पातिमुन्टिया गर्थ्यौँ।
उम्मेदवार
होइन परेन अहिले यो कुर्सी
केही पर्दैन, पर्दैन पर्दैन, नबसिएन अहिले।
अहिले हामी हिँडिहाल्छौँ आमा।
फेरि हामीहरू चाहिँ अब उहाँ चाहिँ घुम्न भ्याउनु।
त्यो दिन 11 बजेतिर आउनुहुन्छ।
अब यहाँ चाहिँ को हाम्रो चाहिँ नानी बाबुहरू को इच्छुक छन् त्यो दिन चाहिँ त्यहाँ आएर 2 गते 11 बजे यसो हामीले चाहिँ पऱ्यो समर्थन जनाइदिन पऱ्यो होइन, अनि चिन्न पनि पऱ्यो है।
पर्यो
त्यसको लागि चाहिँ हजुरसँग हात जोडेर बिन्ती गरेँ। अहिलेको पालि अब हामीलाई नि
अहिलेको काली घन्टी नै बजाउने।
घन्टी।
घन्टी नै बजाउने ल है, यही भन्दै हामी गयौँ है।
ल ल ल
ल
हस् ल,
ल बाउन कि दाइ अरे दाइ हुनु है ती कता बजाइरहन्।
रविलाल दाई तिनले जति हजुरहरूको
ल ल ल ल ल ल ल ल।
भोट त यसमा हालिन्छ होइन।
हजुर
अब जिते राम्रो भयो, जित्न हार्न अब सबैतिरबाट भनेपछि पक्कै जितिन्छ।
अँ
भोलि जिते पनि हारे पनि यहाँका दुःख पीडा उहाँ सरहरूलाई भन्ने हो।
अँ
अनि उहाँहरूले यो पार्टी त देशैभरि त यहाँ जित्ने हार्ने जे भए पनि यो पार्टीको सरकार बन्छ, प्रतिपक्षमा हुन्छ होइन, शक्तिमा त रहन्छ नि त।
हजुर अँ
अनि यहाँका योजनाहरू, यहाँका दुःख पीडा होइन, राज्यका निकायहरूमा लगेर यहाँ यस्तो दुःख छ, यहाँ यस्तो गर्नु पर्यो भनेर उहाँहरूले कुरो पुर्याउनुहुन्छ होइन।
अँ हजुरहरूको सबैजनाको घर कता हो त नि?
अनि त्यहाँबाट चाहिँ विकास निर्माणका गर्न सक्ने कुराहरू
हाम्रो ढकालथोक
ऊ चाहिँ बिरौटा सूर्यका छोरा उनी
म हो।
ए अँ अँ हजुर
होइन, म तपाईँहरूको नाति होइन। यहाँ मेरो बुढो मावली गैरी खोरिया चाहिँ मेरो मावली गैरी खोरिया सानीको छोरो म
ए सियानीका छोरा।
हजुर।
ए यहाँ यिनीहरू त बुढामा अलि भयो।
होइन? हजुर, बुढामा अलि भयो। ऊ चाहिँ उहाँ हरिदाईका छोरा।
मेरो बा गाडी
निलामुनि।
रामचे शालिग्राम चपागाईको कान्छाबा छोरी बिहा गरेको म। अनि 61 सालमा मेरो बुवा र मेरो श्रीमती एकचोटि एक्सिडेन्ट परेर बित्नु भएको थियो नि, म
हो। होइन, हामीहरू तिनजना, हामी तिनजना चाहिँ तपाईँहरूकै छोरा पऱ्यौँ।
हजुरकै
जहिले पनि हामीलाई चाहिँ उ गर्न पाउनु भयो।
यहाँ
न्युवाट।
उहाँ न्युवाट हो।
ए
सरको घर कहाँ रे?
उनै हो हाम्रो संसद।
एकचोटिलाई चाहिँ आमा परिवर्तन गरेर हेरौँ है।
होइन, त्यो त अब सबैजनाको मन हुन पर्यो।
पर्यो आमा।
यसमा छ के जान होइन।
हुन्छ आमा,
अब एकचोटि चाहिँ
आमा यहाँबाट चिरञ्जीव घर जान कति लाग्छ? 2-4 मिनट।
हुन्छ आमा है।
ल अहिले हामी लाग्छौँ आमा। अब छोराछोरी सबैलाई भन्नु है।
होइन, आमाको चाहिँ
अहिले त मेरो त विदेशका छोराको नि यस
हो, ठिक छ ठिक छ।
अनि हामी चाहिँ घन्टीको लागि, रविको पार्टीको लागि
भोट माग्दै आइयो।
भोट माग्दै आइयो आमा। ल यो पटक घन्टीलाई भोट हाल्नु होला।
यो राखेर के गर्ने त नि?
राख्नु राख्नु।
यो यहाँको
छोराछोरीलाई नानीहरू पढेर सुना त के लेखेर रहेछन्, को रहेछन् भन्ने नि।
त्यहाँ लेखेका कुरा धेरै छन्।
मान्छे चिन्ने।
त्यो राखेर केही फरक पर्दैन क्या हजुरलाई।
चिन्न त पाऱ्यो नि, बाबुहरूलाई पढ, को रहेछ, कहाँको मान्छे रहेछ, कस्तो मान्छे रहेछ।
बाबुहरू आउँछन् एक दिन त, भरे आउँदैन।
घर राम्रो बनाउनु पर्छ।
राख्नु होला, घन्टीमा भोट हाल्नु भनेर आउनु भएको थियो भन्नु होला होइन।
बाबुहरूलाई पढ्न
अब यो पटक चाहिँ अहिले घन्टीमा भोट हाल्न पनि छ कि?
अहिले घन्टीमा भोट हाल्ने। अनि अरू कहाँको घन्टीमा भोट हालेर तर लाए त हामीले दिन्छौँ भोट, एउटा भोट दिन के भयो र हामीलाई?
होइन आमा, यो देशको
तर लाउनु पर्यो कि देश राम्रो बनाउनु पर्यो?
पर्छ पर्छ।
भोट मात्रै दिएर अनि त्यहाँदेखि त्यसै खाएर उडाएर हुन्न।
हुँदैन हुँदैन।
यसरी बुझ्न पर्यो।
हजुर।
हामीले चाहिँ अहिलेसम्म म 46 सालबाट लगाएको, अहिले म 60 वर्षको भएँ।
हजुर।
काङ्ग्रेसलाई भोट हाल्दा हाल्दै होइन, केही प्रगति भएन।
हो भएन।
मेरो छोरो छ, डाक्टर छ, ऊ यहाँ बस्न राजी छैन।
हजुर।
कति बेला चाहिँ केही भयो हस्पिटलदेखि यहाँका गुन्डाहरू गएर डाक्टरलाई पिट्छन्, थुक्छन्, बाहिर निकाल्छन्, कानुन छैन, केही छैन।
होइन, हो, त्यो भएर भोट त नदिए नि हुन्छ भने जस्तो भएछ।
होइन? त्यसो भएर हो, त्यसो भएर अहिले मैले 46 सालबाट लगाएको, बुझ्नुभयो?
किन दिन पर्यो
46 सालबाट काङ्ग्रेसमा लगाएको, मैले अहिले छोडेँ। अहिले मैले यो नयाँ पार्टी, नयाँ युवाहरूलाई जिताउनु पर्छ भनेर यसरी हिँडेको छु। अब हजुरहरूको नि आशीर्वाद भयो भने राम्रा मान्छेहरू पुग्छन्।
हामीले दिन्छौँ।
हजुर।
तपाईँहरूले देश सपार्नुहोस्, बनाउनुहोस्, हामीले भोट किन नदिने?
हो, त्यसैको लागि हो, त्यसैको लागि आएको।
एकदम खुसी लाग्यो आमा।
भोट दिने छैन।
होइन होइन, हामीले अहिले त्यही उद्देश्यसँगै म चाहिँ काङ्ग्रेस परित्याग गरेर
यस्तो दुनियाँका छोराछोरी मर्ने, उस्तो सबैको हिंसा हत्या नहोस्।
हो, यसरी मार्ने चाहिँ सरकार हुन भएन होइन, न्याय पाउन पर्यो जनताले।
पर्यो।
हो, त्यही भएर हामी हिँडेको। हजुर।
सबै बेच्दै खाँदै अरेर पनि भएन।
भएन भएन। हो, हजुर आमाहरूले हजुरहरूले ल
एकदमै बुझ्नु ल आमा है, ल लाग्यौँ है।
योपालि
त्यहीँ राख्नु, उहाँहरू आउनुहुन्छ, पढ्नुहुन्छ।
अलिकति बनाएको पनि घन्टीको अलिक छुट्टै चित्र
यहाँ पनि एउटा राख्थ्यो नि त घरमा नि, उहाँहरू आउनुहुन्छ। ल हामी आइएको छ, भिडियोबाट नि हेर्नु होला। अब यो पटक घन्टीलाई भोट हाल्नु होला, यहाँ भेट्न पाइएन, अब त्यहीँ राख्नुहोस्। ल अहिले हामी अरगाँउधीमा
पहिले क्षेत्रीय सचिव चुनाव भएर क्षेत्रीय सचिवमै थिएँ।
हो, अरगाउँधीको अब घर घरमा हिँड्दैछौँ।
अहिले चाहिँ
अब सबैजना बिजी हुनुहुन्छ, घरमा चापी लाउनु भएको छ, तर पनि भोट माग्दैछौँ है। ल अहिलेको भोट घन्टीमा हाल्नु होला है। हस्, ल एकदम खुसी लाग्यो। अब परिवर्तनको समय हो होइन, यो बेला हामीले परिवर्तन गरे केही हुन्छ। अब सबै कुरा बुझ्नुभयो होइन। अब यो अब हामी चाहिँ अब 2 गते फेरि यहाँ कार्यक्रम नै हुँदैछ है, उहाँ आउँदै हुनुहुन्छ, हाम्रो यहाँ पातेमुन्टी बुवा हुनुहुन्छ नि, उहाँको घरनिर के त्यहाँ चाहिँ टुरे पसल हुन्थ्यो नि पहिला, त्यहाँ आउनु होला 11 बजेतिर 2 गते शनिबार है।
के भने होइन, तर एकचोटिलाई चाहिँ हेरौँ के छ र होइन। 5 वर्ष नयाँलाई हेर भएछ भने त्यसै हुने हो, कसैलाई व्यक्तिगत स्वार्थ कसैलाई केही छैन होइन, त्यो सबैको साथ भए हेरौँ भन्ने मात्र हो होइन।
छैन, हजुर।
अहिलेको पटक चाहिँ जसरी नै परिवर्तन गर्नुपर्ने छ कि।
ल हुन्छ आन्टी, सबैलाई भन्नु होला, आफ्नो ठाउँबाट सहयोग गर्ने सबैले गर्नु होला।
हस्, ल ल लाग्यो।
गर्नुहुन्छ अहिले अवश्य।
अब यताका घरतिर नि सर्लक्क चाहिँ गरेर आऊँ। ल एउटा कागज यहाँ पनि राखिदिनुहोस्। ल भोट माग्न आइयो होइन, एकछिनमा त्यो गर्नु होला। ल यहाँ पनि हुनुहुँदो रहेछ एउटा, यता हुनुहुँदो रहेछ यहाँ, एउटा त्यहाँ राख्थेन कि।
नमस्कार।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
मल बोक्ने सबै कराकर रहेछ है। ल हामी त भोट माग्दै आइयो घन्टीमा।
योचोटिलाई परिवर्तनको पक्ष भनेर आइयो के अरे, के गर्नुहुन्छ तपाईँहरूकै हातमा छ, अरू त के हुनु होइन। यो देशमा राजा भोट पनि एउटै, तपाईँको भोट पनि एउटै, मेरो भोट पनि एउटै, जसले जे चाह त्यही हुने होइन। ल तपाईँहरूले जे चाहनुभयो त्यही हो, मैले केही भनिनँ होइन। के छ त बुवा, ल भन्नुहोस्। मेरो चाहिँ यहीँ आँधी खोला हो। आँधी खोला त आँधी खोला, मतलब आँधी खोला सेतुवाभन्दा माथि कि एउटा नम्बर 6 पऱ्यो। हजुर। अन्त कता आँधी खोला भन्ने
अनि हाम्रो ढकालथोक यहीँ ढकालथोक। मलाई त चिनिराख्नु भएछ हजुरहरूले, सबैले चिन्नुहुन्छ। अनि त्यहाँ माछकटेरी भाइको।
मेरो नि यहीँ मुलामा, लेभन्दा तल के मुलामा हो।
ल बुवा, अहिले के छ त नि गाउँतिरको माहौल? परिवर्तनै हुने हो कि पुरानै ठिक छ भने ठिक छ कि परिवर्तन हुने? हुने अरू केही भनिनँ मैले। पुरानो ठिक छ, पुरानो ठिक छ, जस्तो ठिक छ राम्रै गरेन भने ठिक छ, कोही पनि परिवर्तन हुने किन? तपाईँ परिवर्तन हुने, म परिवर्तन हुने किन गर्नु पऱ्यो? भयो सबै हुने, नेपाली नै हो हामी, स्पष्टै दुइटै कुरै छैन है। ल बुवा है, लाग्यो, हस् हुन्छ,
हस् ल, त्यो पेपर त्यहाँ राख्दैछौँ है।
ल हुन्छ।
हस् ल, एकदम खुसी लाग्यो है।
अब योपालि चाहिँ घन्टीलाई भोट दिनु क्या।
ल यो पटक चाहिँ अब हामीले धर्म थाम्नुपर्छ है।
होइन आउनु त आउँछ, अब ना
होइन उता नै हुनुहुन्छ टिमहरू। अनि यसरी अब यहाँ चाहिँ
तपाईँ भन्नु कि तपाईँ नफेर्नु, म नफेर्नु, तपाईँले ठिक छ बाबु यो तिम्रो बकबकी हो, यिनीहरू ठिक छ नि भन्नु, म नि परिवर्तन हुन्न, स्पष्टै भनिदिन्छु हो नि।
2 गते छ, 2 गते।
ल कुन हाल्नु हुने हो नि सबै हुन्, तपाईँ
सुन्नु बुवा, अनि हाम्रो कार्यक्रम चाहिँ 2 गते छ होइन, यहाँ माथि
उम्मेदवार आउँछ, टाइम मिल्छ भने आउनु।
पाटी मुन्टे बाकोनिर क्या, त्यहाँ हो हाम्रो 2 गते 11 बजेबाट होइन।
त्यहाँ टुरे पसल हो नि त नि पहिला, त्यहाँकै टुरे पसल हो, त्यहाँ हो कि
हाम्रो टुरे पसलमा क्या, त्यहाँ हो हाम्रो मिटिङ होइन। अनि उहाँ सरहरू पनि आउनुहुन्छ क्या, अहिले उठ्न लागेको सरहरू आउनुहुन्छ होइन। त्यही भएर हजुरहरूले सुन्न पनि पाउनुभयो, हजुरको गुनासो पनि राख्न पाउनुभयो।
अहिले यहीँ उसको पयगौडेको
पयौँ पयौगौडाका धनञ्जय रेग्मी, डाक्टर धनञ्जय रेग्मी हुनुहुन्छ, राम्रै मान्छे हुनुहुन्छ।
यहाँ स्याङ्जाको हुनुहुन्छ क्या, स्याङ्जाको हुनुहुन्छ।
जे होस् उहाँले चाहिँ अब विकास देशको कृषकको लागि केही गर्छु भनेर आउनुभएको छ, गर्नुहुन्छ।
पर्यटनको सिओ पनि, पर्यटन बोर्डको सिओ पनि हुनु पऱ्यो भयो। राम्रै विज्ञ त राम्रै भएको, जो पाए त्यही ल्याएर परिवर्तन मात्र गरा भनेको छैनौँ हामीले है।
जस अनुभव छ,
राम्रै केही गर्न सक्ने मान्छेले गर ल गरौँ न भनेर होइन।
आशा छ। हस् पर
पालो नि दिन पर्यो नि,
ल हुन्छ आमा है, हस् हस् बुवा है,
हो,
अब एक मौका नि हेर्न पर्यो नि होइन।
ल बुवा है, ल बुवा हुन्छ आमा है।
हस् ल है बुवा, नमस्कार। ल धेरै खुसी लाग्यो।
ल है,
ल ल नमस्कार है दिदी भाउजू।
के छ तपाईँहरूको हुन्छ।
ल भोट माग्दै आइयो के अरे घन्टीलाई यो पटक।
योचोटि परिवर्तन हौँ भनेर आइयो कि तपाईँहरूले जे भन्नुहुन्छ त्यही।
ए हजुर नमस्कार बुवा।
बुवा नमस्ते, आरामै हुनुहुन्छ बुवा?
ओहो नमस्कार, सन्चै हुनुहुन्छ?
योचोटि परिवर्तन हौँ भनेर आइयो कि तपाईँहरूले जे भन्नुहुन्छ त्यसै अब घन्टीबाट
मौरीका घार त मजाकै रहेछन् नि
छोराहरूले पनि त्यही भनेका छन् भन्न,
हो है।
अब
छोराहरूले पनि त्यही भनेका छन्। अब
होइन कुर्सी पर्दैन अहिले, हामी फेरि त सबै घुम्नु छ त्यसरी।
एकचोटि होइन ठिक छ बस। ल अब तपाईँहरूले जे भन्नुहुन्छ परिवर्तन हौँ भनेर सबै हौँ एकचोटि।
यो ठाउँलाई के भन्छन् बुवा?
यो अरगाउँती यो गइरहेर
को यो? हो गैरार होइन? हो त्यही त नि, त्यो हाम्रो पनि यहाँ बिरौटा हो के।
तपाईँलाई दिने उहाँ
मेरो चाहिँ यो आँधीखोला 6मा पऱ्यो मेरो।
तपाईँ म त गाउँपालिका त एक देखेँ कि कहाँ देखेँ त मैले तपाईँलाई देखेँ कि ला
खोइ फेरि नर्मल्ली म कतै केहीमा त छैन कि, कतै त्यसरी बोल्दा आउँदा कहीँ हिँड्दा देख्नुभयो होला।
हो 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 हो।
कि तपाईँको दाइ भाइ
मेरो दाजुभाइ नि हुनुहुन्न।
त्यस्तै।
ल यो एकचोटि सबै एकचोटि परिवर्तन हौँ भनेर के अरे पुरानोलाई ठिक गरेछन्, 35 वर्ष ठिकै गरेको परिवर्तन हुन पर्दैन भन्नुहुन्छ भने ठिक छ भन्नु, नत्र भने एकचोटि सबै हौँ होइन।
यहाँ हामी चाहिँ अरुणीसँगै आयौँ उता। ल नमस्कार नमस्कार।
स्पष्टै कुरा, त्यो दुइटा कुरै छैन। 5 वर्ष नआएर हेरौँ।
अहिले यो पटक चाहिँ हामीले धर्म थाम्नुपर्छ कि यो देशका परिस्थिति देखियो नि, त्यो देखेपछि अहिले चाहिँ एकपटक अब चाहिँ घन्टीलाई पालो दिएर केही हुन्छ कि भनेर त्यो सोचेर हामी जानुपर्छ कि बुवा, है बुवा।
परिवर्तन हुन सक्नु पर्यो क्या।
अब यो पटक चाहिँ अब जसरी हुन्छ मनस्थिति बलियो बनाएर 5 वर्षको लागि घन्टीमा दिउँ, अनि त्यसपछि फेरि राम्रो गरेन भने विचार गरौँला कि।
मैले त फेरि स्पष्ट उम्मेदवारले स्पष्ट भन्दैछु, 5 वर्ष जिताउने हो, 5 वर्ष केही भन्नु भने त फेरि खोला नछिर्दा हुन्छ, फेरि खोला भन्दैछु मैले स्पष्ट।
हो
स्पष्ट त्यो अरूको चाहिँ 37 वर्ष झोला बोक्ने गर्ने छैन, स्पष्ट। ल तपाईँ कुनै पार्टीमा लागेको कारण सरकारीको उसमा सरकारले दिएको अनुदानहरू यताउतिमा हुनुपर्ने भनेको त गलत हो, होइन?
हो।
एउटा किनकि नेपाली नागरिक भएपछि त जुन राजाले नेपाल सरकारबाट पाउने राजाले अधिकार र नेपाली एउटा अधिकार एउटै हो नि त।
ल दिदीले चिया ल्याउनु भयो है, चिया खानुपर्छ।
लिनु सेतो लिनु।
ल धन्यवाद। चिया खानुहोस् है सर, हजुरले खानु खानु।
चिया चाहिँ म नखाने, नानी चिया खान्न पनि छ, त्यही भएर म खाइहालेँ नि त मागेर, म नखाने के किन्ने क्या।
चिया गाउँको मिठो हुन्छ के अरे।
आरामै हुनुहुन्छ?
ठिकै छ।
ल हामी त भोट माग्दै आइयो।
चुनाव लाग्यो बुवा, हामी त नयाँलाई भनेर घन्टीलाई भोट माग्दै आइयो के अरे।
के छ बुवाको विचार?
अब सबै जनता जता जाने उतै जाने भने छोराहरूले त्यही भनिरहेछन्।
के भनेको ल बुवा, अब यो अहिले आएका उम्मेदवार चाहिँ के अरे हाम्रो क्या अहिलेलाई चाहिँ
आँधीखोला गाउँपालिकाका।
हजुर, हो हो हो,
होइन होइन, आँधीखोला गाउँपालिका होइन, अहिले त केन्द्र चुनाव हो नि त, पालिका चुनाव होइन नि त अहिले त।
होइन, उनीहरूले त्यसरी बुझ्नु।
ए ल,
हजुर, अहिले हाम्रो यतातिरबाट
हाम्रो स्याङ्जा नम्बर 1 क्षेत्र नम्बर 1 का उम्मेदवार।
अब यो हाम्रो पनि त्यही पर्यो के, त्यही पर्यो।
हामीले भोट हालेदेखि उहाँलाई नै हो के हामीले हाल्ने।
अब घन्टीलाई भोट हालेपछि उहाँलाई जान्छ, त्यही भएर। अब यो पटक जसरी नि बुवा अब घन्टीलाई भोट हाल्नु होला है। अब छोराछोरी सबैलाई भन्नु यो पटक चाहिँ हो भने नि। कहाँ हुनुहुन्छ छोराछोरी?
पोखरा छन् कोही।
ए
पोखरा छन्।
छोराछोरीको नाम के हो?
एउटा सीता ढकाल हो।
ए
ल हुन्छ बुवा, अहिले लाग्यो बुवालाई भेट्न आयो भने एक्लै घर भयो नि आउनु पर्यो भनेर। ल बुवा है, बुवाको आशीर्वाद योचोटि त घन्टी लाग्यो बुवा।
ल
ल हस् हुन्छ बुवा।
हस्, त्यही सायद त पर्यो।
सायद पर्यो।
ए हजुर, घर नि यतै हो? ल घरै
के कता छ, के छ विचार?
होइन, घन्टीलाई पनि दिने भनेको छ।
हो होइन,
दिने भने दिनु होला,
सबैको विचार
दिनुहुन्छ,
भनेर मात्रै भएन कि हान्नै पर्यो।
दिनुहुन्छ, उहाँले बोले।
दिनुहुन्छ, अब फेरि हामी त यसरी उसो भन्ने मान्छे धेरै हुन्छ नि त, अब भर्का पार्टी अब चिन्ह त्यही हुन्छ। ल
अब 2 गते फेरि त्यहाँ कार्यक्रम पनि छ, त्यो हाम्रो टुरे पसलकै ठ्याक्कै डिल के, त्यो मचत्त सरको घर मुनि
पार्टी मुख्य भएको निर के
त्यहाँनिर।
हर मान्छे कोही छैन हेर्नु।
होइन, हुन्छ हुन्छ, होइन हजुर, अब यो काम भएपछि अब नभ्याउन नि सक्नुहुन्छ। अब नजिक नजिकका आउनुहुन्छ कि हामी भिडियो नि हाल्छौँ, त्योबाट नि हेर्नु होला। अब यो पटकको को को हुनुहुन्छ घर?
म मात्रै घर, देउरानी छन्।
र भोट हाल्ने को को हुनुहुन्छ? र यो पटकको चाहिँ अब भोट कहाँ हाल्ने हो? धारू हो कि पञ्चमुलो हजुरहरूको?
पञ्चमुलो।
ल ठ्याक्कै यति बेलाको चाहिँ एकचोटि धर्म राखौँ के अरे, एकचोटिको भोट घन्टीमा हालौँ, अनि अब देश कस्तो हुन्छ हेरौँ न है, अब मौका दिउँ भनेर हामी सबै केही समय लागेको हो कि है त। ल यो सबभन्दा पुछारे यही होइन, यो छरामाथि भनियो कि के अरे, यो ठाउँलाई के भनिन्छ? अरगाउँदीको पुछार त हो, यो चाहिँ घरको नाम हजुर।
के भनेर चिन्छन्?
होइन, छरामाथि भन्छन् कि गैआरा भन्छन् कि? हो त्यही त नि के, माथिका छरामाथि जहाँ छन् नि त्यही हो क्या हाम्रो घर। हजुर, हामी त छिमेकी हो कि हजुरहरू यता आउनुभयो अनि हामी उतै छौँ। पाठा कति मजाका छन् होइन। हामी भोट माग्दै आइयो है,
भोट माग्दै आइयो है घन्टीलाई। तपाईँहरूको विचार के छ कुन्नि?
यो पटकको हेरेर अब यो पटक चाहिँ जसरी पनि एकपटक हामीले देशलाई जिताउन्छ होइन, घन्टीमा भोट हाल्नु होला र वरिपरिको छिमेकीलाई नि भन्नु होला, किनकि हजुरहरू बुझ्ने हुनुहुन्छ होइन, फोन गरेर हुन्छ कसरी हुन्छ है त।
हेर्नु होइन।
ल हुन्छ
है बहिनी, हस् ल, जमका भेट भयो है त हाम्रो। ल हामी यहाँ घन्टीलाई भोट माग्न आएको नकराई। नमस्कार है। अब यो पटक चाहिँ हामी आइयो के अरे घन्टीलाई भोट माग्न। ल दाईको घर चाहिँ खुसी लाग्यो भेट भयो। ल यहाँसम्म आइयो है हामी। सबभन्दा पुछारको घर त यही हो नि त नि, सबैभन्दा पुछारको घर हो।
म पुगेर अलि पुछारमा त
ए हो, ल ल जाउँ। दाइ हजुरको नाम के अरे? हो दाइ, हामी सँगै त पढियो कि पढिएन? होइन। ल एकदम खुसी लाग्यो है। ल यो पटक चाहिँ केही समय यस देशलाई जिताउनु पर्यो भने केही समय देखाउँ क्या हामीले। पर्छ। हस्, एकदम खुसी लाग्यो है। हस् ल नमस्कार। ल खै सर, म अगाडि जान्छु, अलि अप्ठ्यारो छ। ल ल नमस्कार है, मलाई त चिन्नुभयो नि। ओहो सबै आज ए कति राम्रो काम गर्नुभएको रहेछ नि।
ल बुवा, हजुरको बजेट कहाँ? खोइ बुवा, खोइ त
ल डिलमा
बजेट कहाँ भन्दै हुनुहुन्थ्यो?
हजुर चाहियो हो। आहा, बाटो त
सानो साङ्ग्रो बाटो थियो,
अनिवार्य बाटो चाहियो कि यो त बाटो चाहियो। कति बजेटमा बनाउँदै हुनुहुन्छ?
यो 2 लाखको हो।
ए धन्यवाद, 2 लाख हो त।
त्यसले पनि नभेट्ने।
होइन, भेट्दैन भेट्दैन। 2 लाखले यस्तो बाटो बनाउँदाखेरि पुग्दैन। कहाँबाट कतिसम्म कति मिटरको रहेछ?
आमा आएदेखि पल्लो कहाँ छन् हो पल्लो।
हजुर, त्यही त। हस्। अनि
अलिक चिना धेरै भयो कि यसको।
अब अघि सर यताबाट, हामी उताबाट आइयो, सरहरू यताबाट आउनुभयो कि। अब अहिलेको पटक चाहिँ घन्टीलाई भोट हाल्नुपर्छ, देशलाई जिताउनुपर्छ भनेर हामी केही समय दिएर के यो सधैँको लागि राजनीति।
तपाईँ कहाँ आउनुभयो पहिला?
म त यहीँ छु नि त अहिले त, 3-4 वर्षै भइसक्यो।
यहीँ गाउँमै
होइन, गाउँपछि ढकालथोकै छु।
देखिरहनु
हजुर, खासै देख्नुभन्दा त्यसो भए।
घर त कामेटारी मुनि
हो, त्यही हो, त्यही हो।
नाम सूर्य के अरे?
बुवाको नाम सूर्य हो, म उहाँको कान्छो छोरा हो कि। झन् यस्तो अप्ठ्यारो काम गर्दै हुनुहुँदो रहेछ। ल, अब भोट माग्दै आइएछ, सबैजना यहीँ हुनुहुँदो रहेछ कि। अब कस्तो छ विचार, के गर्नुभयो अब यो पटक? हो, एकपटक घन्टीलाई दिउँ के। त्यही त। हुन्छ, ल हस्, हुन्छ, अहिले हामी लाग्यौँ है।
ल बुवाहरू है, ल खुसी लाग्यो एकचोटि। ल अब हेर्नु होला सबैले एकचोटि, सबै चेन्ज हुन् एकचोटि भयो कि
ल ल,
हो
तपाईँ किन तपाईँ नहुने म नहुने किन हेर्नु पऱ्यो कि पुरानो ठिक सबै पुरानोतिर जाऊँ,
परेन।
हो,
पुरानो भेट्यो सबै नयाँतिर जाऊँ होइन।
अलि ख्याल गर्नु होला यतातिर, यो आली डेन्जर डेन्जर रहेछ यार, एकदम डर लाग्यो क्या यो हेर्दैखेरि हामी त भयङ्कर रहेछ क्या।
ल हुन्छ बुवाहरूलाई लाग्यो है बिदाईहरू। हस् हुन्छ
ल नमस्कार नमस्कार, आइयो है हामी नि। हजुर हजुर, एकदम ठिक छ, आराम हुनुहुन्छ नि?
के छ ल ल, आमा सन्चै हुनुहुन्छ के अरे?
सन्चै
अब 80-82 कि हुनुभयो कि
यहाँ यसरी तलबाट आएको टाढी
हुनुभयो, 82-83 हुनुभयो।
मुइले छन् त नि घर।
ल यो पटक भोट घन्टीमा हाल्नु होला, घर घर आइएछ।
ल ल।
मावलीहरू
अनि दाइ पनि आउनुभयो कि कता दाइ जानुभयो?
2 गते कार्यक्रम छ। जानुभयो जानुभयो इन्डिया होइन।
इन्डियै जानुभयो होइन? फोटो हालिदिन्छौ के अरे? अनि त्यहाँबाट हेर्छु के मैले त।
हो त्यसरी नै हो, हो त्यसरी नै हो। अहिले त हेर्नु त
फोटो हालिदिन्छौ अनि
खरो बाबा पानी खाऊँ न त, जाऊँ जाऊँ जाऊँ।
जाम अब। ल अहिले हामी लाग्छौँ, अब 2 गते कार्यक्रम छ।
ल
कहाँ हिँड्ने सोच्दिनँ, बुटाडा खसेर यहाँ कस्तो भयो, नत्र
हो थाहा छ।
परिवर्तन नै हुनुपर्छ क्या, सधैँ त्यही पार्टी
गइरहेको थिएँ, त्यहाँ बस्थेँ घर, आमालाई बोलाउँथेँ, किन
हो
हेरेर नि भएन।
भन गाडी
सोच्नु थिएँ नि।
ल आमा है,
पठाउनु पर्यो नत्र हामी हिँडेर आउनु सक्दैनौँ।
होइन ठिकै छ। अब उहाँ आउन नसके नि भोट घन्टीलाई हाल्नु होला यो पटक, रविलाई के भनौँ न।
उहाँ आइ त भोट हाल्नै पाइएन नि फेरि।
हजुर यता त गाडी त आउँछ नि लिन,
अनि के अरे हिँड्ने आउने हो उहाँ।
भोट हाल्ने दिनमा त आउँछ क्या गाडी।
गाडी लिन त आउँछ त्यो दिन त।
गाडी पठाइदिनु होला त्यसै ठाउँ तिमीलाई के भयो र खै केही भएन अन्त ठोकेन केही भयो।
हस् ल, हुन्छ हुन्छ, हो हुन्छ आमा है त।
ल ल बाबु ल ढुक्क भएर जानु।
हस् ल ल, अब यताको तलको भाग हामीले सकियो होइन, यो भाग सकेर हामी हिँड्यौँ। सबै जनताबाट एकदमै उत्साहजनक चाहिँ नि अब हामीलाई चाहिँ हौसला दिनुभएको छ। जहाँ गए पनि यो पटकको भोट घन्टीलाई नै हो, ढुक्क हुनुहोस् भनेर चाहिँ गर्नुभएको छ। योभन्दा खुसीको कुरा के हुन सक्छ?
मेरो घर बाटोसँग हो, यहाँ चिरञ्जीवी मेरो मामा पर्नुभयो, बुढा मावली होइन। अब अहिलेको चाहिँ मदत हजुरहरूको चाहिँ सपोर्ट चाहिँ फुल्ली चाहियो हामीलाई होइन। अहिलेको चाहिँ महल भनेको रासपाको हो, रासपालाई 5 वर्ष दिउँ, त्यस पछाडि अरू पुरानो त छँदैछन्, ती झुन्डिराख्छन् जहिले नि, तर अहिलेको मौका भनेको रासपालाई है। ल हजुर, ल है।
यसलाई एकचोटि हेर्ने हो, यसले पनि केही गरेन भने त्यसपछि अनि बाबु आऊ देश बचाऊ भन्ने सबै जान्ने हो। त्यतै नगए दुई चारजना जान्नन्, त्यो खानेपानी जो मिले भने ती जान्नन्, त्यही हो।
भइसक्यो रे है।
परे होइन आमा।
पर्दैन अहिले चाहिँ त्यही घन्टी बजाउँ कि भनेर आइयो
अहिले अब मन्दिरमै हुनुहुन्छ?
हामीले त्यही सोचेका छौँ,
त्यही सोच्नु भएको नि होइन।
हो मन्दिरमै हुनुहुन्छ, मन्दिरकै घन्टी बजाऊँ कि यो पटक?
त्यही सोचेको छौँ। बजाए बजाए हुन्छ, तपाईँहरूले नभने नि हाम्रो मनाउन नि बजाए।
ल्याउनु त
आफ्नो अधिकार हो आमा,
हजुर
ल दिनु,
आफ्नो अधिकार दिने हो, त्यसपछि इच्छालाई दिने हो,
यो अहिलेका उम्मेदवारी नै हामीहरूका।
हजुर हजुर लिन्छौँ। हाम्रा त हाम्रा केटाले त्यही भनिन्छ।
ल आमालाई नि दिएँ
मलाई
आमालाई त अहिले मामा भेटिसकेको।
अहिले भर्खर भेट्नु
आइदिएन।
हाम्रो मनमा जे थियो उही भयो।
हुन्छ ल
ए हुन्छ आमा,
ल है आमा, यो पटकको
फेर्न नि पर्छ नेता, नेता फेर्न नि पर्छ।
भोट
यो भन्नै पर्दैन बाबु, हाम्रो त मनमा घरै छन् भाषण।
भयो के भयो, त्यो सबै चाहिएन के, त्यो सबै चाहिएन आमा।
हस् ल ल
तपाईँहरू अब हिँड्न पनि सक्नुहुन्न, यदि सक्नुहुन्छ भने यो अहिले फोटो दिएको नि, धनराज रेग्मी उठेको घन्टीबाट
हो, हाम्रा छोरालाई थाहा र त
छ। 2 गते पातिमुन्टिया घर थियौँ, ऊ नेता आएर भाषण गर्ने हो। सक्नुहुन्न, अब त्यो नसक्ने सक्दैन। यिनी आउने हुन् क्या 2 गते पातिमुन्टिया घर थियौँ, हामीले राखेका छौँ। सेन्टर त्यहाँ पर्ने भयो। अब उता हिलेलाई नि सेन्टर पार्न पर्यो, यता अरगाँउधी सबैलाई त्यहाँ
जित्तिए हुन्थ्यो क्या घन्टीले अहिले। रविलाई कति अरे थप्लो चुन्नहरू ओलीले के अरे र दुनियाँका रगत बगा।
हो
एउटा छोरो हुनेको त्यो अपराध छ। तिन चारवटा कसैले पाउनु जन्माउँदैन अहिले।
अब अहिले जित्यो भने 6 महिना घर घर ग्यास पुऱ्याइन्छु भन्छ, कहिले हेलिकप्टर ल्याइन्छु भन्छ।
पुर्याउनु पर्छ नि, त्यही बाटो घाटो बनायो हुन्छ।
स्यानीका छोरा कुन चाहिँ अरे बाबु?
कुन स्यानी?
लामिछानेलाई जिताउनु पर्यो क्या।
ल ल जिताउने हो।
ल बुवा, एकपटक जसरी नै घन्टीलाई भोट हाल्नु होला है बुवा।
हजुर हजुर।
हस्, केही गर्छ कि भन्ने आशा छ है।
ल ल
हस् ल हो एकदम। ल हाम्रो भाइ आराम हुनुहुन्छ? भाइ राजा आराम? ल यो पटक है। अब युवा हुनुहुन्छ, बोल्नै परेन, जेनजी हुनुहुन्छ होइन, जेनजी भएपछि बोल्नै परेन। उता घर आउनु हुनुहोस्। ल नमस्कार हजुर, नमस्कार।
त्यतिकै भन्नु भएन नि, अहिले 36 वर्षसम्म दियो अरूलाई भने एकपल्ट विचारेर परेन घन्टीलाई।
यो अहिले त ऊ हो कि, यो त रवि लामिछानेको घन्टी।
रवि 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 लामिछानेको पार्टी घन्टी,
राष्ट्रिय स्वतन्त्र पार्टी के।
मैले पनि त्यही भन्दै हिँडेको थिएँ, एकचोटि त यिनीहरू नदिएका दिउँ कि भनेर अहिले।
अनि गर्नुपर्छ क्या। त्यो चाहिँ हजुरले राख्नु
त्यो केही नै
राखेर केही हुन्न भरे छोराहरूलाई।
बाबु छोरासँग
म पनि अब 60 वर्षको भएँ होइन, अब काङ्ग्रेसै भनेर हिँड्ने हो अहिले। अब पार्टी फेर्न पर्यो, नयाँलाई ल्याउनु पर्यो, केही हुन्छ कि भनेर हिँडेको छु। हजुरहरूले पनि आशा राख्नु पर्यो के।
हामीसँग भएको त्यही अधिकार हो, तपाईँसँग भएको त्यही एउटा भोट, राजासँग भएको त्यही भोट हो।
त्यही हो।
काङ्ग्रेसलाई जिताएको हामी पनि काङ्ग्रेसै हो, खै केही नापेनन्। अहिले त केलाई दिएर के हुन्न त, केहीलाई नदिन पाउँ जस्तो भयो।
होइन होइन, अहिले घन्टीलाई दिउँ।
अब धेरै बोल्न पनि परेन, विचार गर्ने
अनि त्यस पछाडि अनि आफ्नो अधिकारको कुरो त्यसलाई प्रयोग गरौँ र घन्टीलाई जिताऊँ। म पनि काङ्ग्रेसै हो 46 सालबाट।
नमस्कार भाउजू, नमस्कार आमा।
त्यही त नि, अहिले त परिवर्तनको पक्षमा घन्टीलाई भोट भनेर आइयो कि के छ तपाईँको विचार? सुनाउनुहोस्, तपाईँहरूको विचार नि जे छ त्यही सुनाउनु पहिला।
राम्रै छ भन्नु न।
पुराना ठिकै थियो बाबु भन्नुहुन्छ अनि पुरानो ठिकै भनौँ होइन बाबु, पुरानो ठिक छैन भने नआइदिन्छ।
सबै त्यस्तै हो नि, जितेपछि नै सबै त्यस्तै हो।
होइन, यस्तो हामीले तपाईँको काङ्ग्रेसलाई हेऱ्यो होइन,
काङ्ग्रेसलाई नि दियो विचार हरियो, मालेलाई नि दियो विचार हरियो,
माओवादीलाई पनि दियो विचार हरियो,
माओवादीलाई त
दिएन, दिएन, स्याङजाडा दिएन माओवादीलाई।
है यस्तो नि त
दियो भनौँ न एउटा हिसाबले।
पहिलो पार्टी त भयो
माओवादीको
सरकार त चलायो
होइन, पहिलो पार्टी त भयो नि एकचोटि होइन, भनेपछि सबैले यिनले गरे नि। तर चाहिँ अब एउटा भनेको अहिले विकल्प भनेको र नयाँ र पढे लेखेका गएको पार्टी भनेको यही हो, रासपा हो।
अहिले एमाले काङ्ग्रेसले ल आधी फलाना बुट्टा काट्ने एभेन चलाएर मिसिन पठाए। उयो कसका घर धन छ उनी उनीहरूका काटे फर्के। ऊ मैले यो बुट्टा काट्ने भनेको यतिकै रह्यो।
ए त्यहाँ माथि चालिदिइहाल्यो नि।
फेरि यहाँ सल्लाह गरेर फेरि काट्नुपर्छ। त्यो पनि सल्लाह गरेर यहाँको सल्लाह मिल्यो भने काट्छन् कि। यहाँ चाहिँ हजुरहरू बसेर सल्लाह मिलाउनु
अब बस्नु त राख्नु पर्यो नि।
त्यो कुरो नि भयो। अब एकचोटि चाहिँ अहिले यो घन्टी छ नि, हामी पनि यो चुनाव भएर राजनीति गर्न हिँडेको होइन कि, एकचोटि धर्म थाम्नलाई 1-1.5 महिना चाहिँ हिँडेर देश बन्छ भने होइन, हजुरहरूको यो घर दैलोमा आएर हजुरले बुझ्नुहुन्छ भनेदेखि यो गरम भनेर एउटा अभियानमा के हामी जुनसुकै पार्टीमा भए पनि
यो चाहिँ यसमा यसमा छन्। अब राम्रो मान्छेलाई पुर्याउन सकियो भने
यो जुनसुकै पार्टीमा भए पनि अब देशमा अब यत्र मान्छे मरे होइन, कोठाभरि हो, कोठाभरि पैसा जले, मान्छे मरे होइन, अब दुनियाँ भयो।
हामी सबैको
एकचोटि हामीले चाहिँ यसो सोचेर एकचोटि घन्टीलाई हालेर केही गर्छन् कि नयाँ युवाले भनेर एकचोटि सोच्नु पर्यो।
धेरै सित धेरै अरे मैले यहाँ टनेल हाल्छु भने टनेल मागे, यहाँ यस्तो गोठ भएन टनेल दिए, मलाई दिएन।
ए अप्ठ्यारो चाहियो तरकारी खेती लाउनु पर्यो, क्यार्नु पर्यो,
खानेपानी पाइप चाहियो मलाई भने यता पछाडि यसरी धारा जोड्दा त्यही पाइप पनि दिएन।
हो यही कुरालाई यो जस्तो नेतालाई भनेर आफ्नो भन सुन्नुभयो भने दिने, नत्र नदिने सिस्टम छ नि, यसलाई तोडेर
जसको पहुँच छ र जो उसलाई छन् ऊ
त्यही भनेर
आफै यहाँ
आफ्नो आफ्नो
अहिले म
कर्मचारी आएर हेरेर दियोस् के, त्यो हामी चाहन्छौँ के।
ग्यारेन्टी छन् क्या। होइन यस्तो हो के,
जसलाई चाहिएको हो होइन,
हो, सबैको
जनता भनेको सबैको बराबर हुनुपर्छ क्या।
लोक सरले भन्नुभयो के अरे परावर्ती पुरा ल्यायो भने त्यो काठ होता हुन्छ, घर जसले होता नि त हुन्छ, टिनले होता नि हुन्छ।
होइन, जहाँ जहाँ पनि त्यस्तै छ तपाईँको, जहाँ आफ्ना आफ्ना भने जस्ता त्यहाँ दिएछन्, त्यो पक्ष र विपक्ष गरिरहेका छन्
हो, सबै ठाउँमा समस्याहरू यस्तै छन्।
त्यही त।
होइन, त्यो चाहिँ हुन भएन, सबैलाई समानता देख्न पर्यो क्या नेताहरू भएर।
यही कुराहरूलाई तोड्नको लागि एकपटक अब रविहरू जागे छन्, अब यिनीहरूको पार्टीलाई एकचोटि भोट हालेर हेरौँ, अनि अब गरे भने गरिहाले, गरेनन् भने केही कुरा पछि सोचौँला। हुन्छ आमा है?
ल
ल हुन्छ, सबैलाई अवसर दिनु एकचोटि घन्टीलाई अवसर
हस्, ल ल सबै छोरा
ल बस्नु, चिया पानी खाएर गयो,
दिइदिनुहोस्, कस्तो गर्छन्।
होइन होइन, हामीले तल चिरञ्जीवी मामा
भिडियो बनाएर बस्नु
ल होइन बनाइरहेको छ।
कहाँ खाएर भर्खरै हिँड्यो, उहाँ मेरा मावलीहरू हुन् कि चिरञ्जीवीहरू।
कहाँबाट? ए
हजुर
ल यति गरेपछि बुझ्नुहुन्छ, अहिले हाँसी हेर्नुहुन्छ।
न त अब परार रालु थापाले लो तिम्रो छोराछोरीलाई जागिर लगाइदिन अनि लो म यो नेपालमै बस्दिनँ भनेको खोइ।
त्यो त हामीले भनिन सकिन्न हेर्नुहोस्, अहिले त्यस्ता आश्वासन दिइन हामीले सकिन्न।
म त बस्छु, त्यसको अरूको त घर जलायो नि, त्यसको हो जलाउन पर्ने त, केला जलाउनु
अब हजुरको उसको कुरो हो। अब एकचोटि चाहिँ अब हेरौँ यो नयाँ पार्टीलाई हाम्रा भाइ
यो जलाउने काम त नराम्रो हो, यो जलाउन केहीलाई नि हुन्न, मान्छे नि मार्न हुन्न, जलाउन नि हुन्न।
किन होइन, मान्छे नमार्ने घर त जलाउन पर्ने, त्यसले दुनियाँलाई लुटेर कमाएर बनाएको घर हो,
अब यो घुसपेट गरेर के के कसो कसो गरेर
हो त्यही हो। अब यही के त
जलाउन पर्ने हो घर त्यसको।
होइन, यहाँ नेताहरूको अवस्था फेरियो, जनताको अवस्था फेरिएन क्या अहिलेसम्म। यसकै चाहिँ
यहाँ राखियो, मेल चलाउनु पर्छ होइन। एहे ल नमस्कार आमा, नमस्कार।
आराम हुन्छ। हामी चाहिँ यो परिवर्तनको पक्ष भोट माग्न आयो घन्टीलाई भनेर। योचोटिलाई अब आमाहरूले धन्यवाद छ, भोट चाहिँ दिने कि नै त आमालाई डाइरेक्ट सोधौँ त घन्टीलाई सिधै।
धन्यवाद। दिने त अगाडि नि यो बा।
योचोटि दिने हो नि होइन? त्यही त नि, एकचोटि आमाहरूले पक्कै
दिने
त्यो भाइ नचिनेर
साथ दिनुहुन्छ भनेर आएको।
दिने नि हो नि,
सरहेको
एकचोटि नयाँलाई हेर्ने आमा
हेर्नु कस्तो हुन्छ
चिन्नु भन
कस्तो हुन्छ।
होइन,
बाटो सघाएर
सबैलाई दियो, 37 वर्ष दियौँ हामी अरूलाई पनि।
त्यही त नि दियो नि,
हामीले त दिन पाएन, तपाईँहरूले दिनुभयो, तर हामीहरूको पुस्तालाई काम गरेन, हामीहरूको पुस्ता बस्ने योग्य काम चाहिँ गरेन।
गरेन होइन।
त्यही भएर एकचोटि चाहिँ अब
अब यो पटक हामीले विचार गरौँ, एकचोटि घन्टीलाई चाहिँ हामीले धर्म थामौँ, के हुँदो रहेछ होइन।
ल ल हुन्छ।
युवाहरू अब यत्र मान्छे चाहिँ देशमा मरे होइन, त्यत्र पैसा जले, फेरि पनि यिनीहरू चाहिँ नि होइन मयुम भनेका छन्, एकचोटि उत्तर दिनुपर्छ क्या भोट हालेर।
नै धेरैले भनेका छन् क्या भन्न त।
हो
भन्छन् लास्ट हामी के हौँ भने भन्न भन्ने त्यो लास्टमा जुना फाल्ने बेला त्यो त मैले पहिल्यैबाट हालेको भन्नु भयो क्या, त्यो
हो,
नाइ नाइ नाइ,
हुन भन अहिले धेरै त्यही भइयो।
अहिले त मन ढुक्क राखेर आत्मा ढुक्क राखेर ढ्याक्क दुईटा भोट हाल्नुपर्छ।
ढुक्क छ क्या, ढुक्कै सुख सुख हेर्नु पर्छ फेरि।
हजुर हजुर नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
हजुर पर्ने अब बिस्तारै बेस चाहिने त्यही भएर त
त्यही हो।
भोट दिनु पर्यो र एकचोटि विचार गरिदिनु पर्यो। अब काङ्ग्रेस नि हेरियो, एमाले नि हेरियो, काङ्ग्रेसमा चाहिँ 46 सालबाट चाहिँ होइन हेरियो, तर अब अहिले चाहिँ नयाँ पार्टी, जोस जाँगर भएको पार्टी, युवक पार्टी, पढे लेखेको पार्टी सबभन्दा नि त्यसलाई चाहिँ सत्तामा पुर्याऊँ भन्ने हाम्रो धेरै चाहना छ।
सबैलाई हेरियो।
अब यसमा तपाईँहरूको साथ पाइयो भने हामीले अवश्य पनि दुई तिहाईको बहुमत ल्यायौँ भने यो संविधानै खारिज गरेर प्रत्यक्ष प्रधानमन्त्री बनाउने र हामीले चाहिँ 600 जना 700 जनालाई नपाल्ने, 100-150 जना पाल्ने, त्यस्तो चाहिँ संविधान बनाएर संसद गठन गऱ्यौँ भने हामीले हाम्रो देशले पक्कै पनि कोल्टो फेर्छ। नत्र भने काङ्ग्रेस कम्युनिस्टले चुसिराख्ने हुन्, खाइराख्ने हुन्, युवालाई विदेश पठाइराख्ने हुन्। त्यसो भएपछि हामीले अहिले जसरी भए पनि हजुरहरूसँग हात जोडेर 5 वर्षको लागि रासपालाई चाहिँ टिकट छाप हानिदिन अनुरोध गर्छौँ है। हजुरहरूको साथ चाहिन्छ ल है। भेट त भइरहेको हुन्छ, हजुरहरूको साथ पायो भने सधैँ भेट हुने हो।
अनि 2 गते बुवा, त्यहाँ 2 गते त्यहाँ टुरे पसल थियो नि पहिलाको, म त दाइको घरमुनि, त्यहाँ चाहिँ आउनु होला है।
म त दाइको घरमा नि
के होला नि है कि छैन? चाहियो छैन भने नगरौँ, चाहियो भने गरौँ।
होइन, नचाहिए त कहाँबाट चाहिएर त हिँडेको छौ कि
हो नत्र पुरानोले राम्रै गरे नि, किन परिवर्तन चाहियो भने ठिक छ, पुरानै ठिक छ सबै, किन किन कोही
थिएन के
हो
किन दिनु हो कि चेन्ज भयो सबै चेन्ज
कोही कर लाउने कुरो त हुन्न के,
चेन्ज एकचोटि सबै जनता लागेर एकचोटि एउटा माहौललाई जिताउँ।
होइन।
ल दाइ, अहिले चाहिँ तपाईँहरूको चाहिँ
बस्ने होइन।
होइन जताततै नभ्याउने।
नमस्कार। म चाहिँ घर अझै सबै गर्ने हो मैले, बाख्रा 9वटा छन् तिनलाई पानी दिने, भैँसीलाई पानी दिने, सबै गर्ने मैले गरेँ, कान्छीले सक्दिनँ होइन। त्यसो भए दाइ, हाम्रा ठुलो दाइ, अब यतातिरबाट म चाहिँ एकदम ढुक्क छु है। अहिले तपाईँहरूको साथ चाहिन्छ
खै त नि बाबुलाई पत्र
छ यहाँ पत्र चाहियो एउटा, ल्याउनु त।
होइन, हजुरहरूको साथ चाहियो।
ल बुवा, दाजु लिनुहोस्।
अब त्यही यो भ्याउनुहुन्छ सक्नुहुन्छ भने यो
कहाँ कहाँ रेग्ने?
यहीँ स्याङ्जा पौवे गौडे
पवै गौडे, पवै गौडे।
पयौँ।
अब यसरी उठाइन्छु मैले उम्मेदवारको। अब माओवादी पार्टी प्रचण्डले खाएर त्यो पार्टी फेरि सकेर अहिले तारा चिन्हबाट माओवादीले फेरि तारो चिन्ह पार्टी राखेर शैलेन्द्र घिमिरे उठेको।
घन्टीले जित्यो भने प्रधानमन्त्री हुने चाहिँ हेरी यो युवा हेरी यो प्रधानमन्त्री हुने चाहिँ
ए
रवि
बालेन
बालेन बालेन
ए बालेन
बालेन
बालेन।
शैलेन्द्र घिमिरे ताराबाट उठेको होइन, आर्चोर त्यो त्यसपछि मिन
पार्टी सभापति 35 वर्ष युवा प्रधानमन्त्री हुने चाहिँ
हो त्यस्ता हुनुपर्छ। ए बुढा हो
एमालेको मिन गुरुङ गोल्मा गाउँले, हाम्रो यो घन्टीको धनजय रेग्मी पवै गौडे, अब काङ्ग्रेसको भरत ढकाल न्युघाट।
इन्जिनियर पढेर काठमाडौँमा मेयर चलाएर काठमाडौँको मेयरमा काठमाडौँलाई राम्रो गराएर काठमाडौँकाले हाले, अब हामी गाउँकाले हाल्नु परेन।
ल है दाइ, ल हजुरहरूलाई चाहिँ उ गरेर सधैँ भेट भइन्न, फुर्सद पाउनुहुन्छ भने 2 गते 11 बजे त्यहाँ आउने, यसो हाम्रो साथ दिने, शोभा बढाउने।
ल ल
भ्याउनुहुन्न भनेदेखि
त्यस्तै छ फुर्सद त बाघ आउँछ यता छन् बाख्रा।
भ्याउनु भएन भने अब चुनावका बेलामा ठ्याक्क जाने, घन्टीलाई भोट हान्ने, यो मत चाहिँ नि दिने, दुई तिहाईको बहुमत दिने, दिएर अब भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्न सकेर चाहिँ देशले कोल्टो फेऱ्यो भने फेऱ्यो, नत्र भने हाम्रा नातिका पालासम्म यिनीहरूले यस्तै चलाइराख्ने छन् नेपालमा।
यो पटक धर्म थामौँ क्या, अनि काम राम्रो गरे भने
यो कुरो हामीले बुझ्नु पर्यो।
अनि काङ्ग्रेस एमाले बोल्ने बोल्न नदिने।
तपाईँहरूले ल है, ल हामी
ल
नेट चलाउन नै पाइएन क्या, त्यस्तो
लाग्छौँ।
24 र 25 मा त
बनाए
ए
त्यस्ता युवाहरू मारे होइन।
हेर्नु त
हो त नि।
मारे हो।
तपाईँहरूले बुझ्नु भएको अहिले
त्यसको बदला दिने भनेको गाली गरेर होइन, भोट हालेर हो।
तल हाने
एकचोटि भोट त फेरिदिएपछि थाहा पाइयो।
मै थिएँ जुन म नि थिएँ
तल एउटा
त्यता होइन बाटो, यता उता जाने र।
काठमाडौँतिर म पोखरा थिएँ, काठमाडौँ भएका त खै के थियो के त भोट माग्न आइन्थेन कि।
हो त नि, त्यस्तो खतरा थियो। अहिले गयौँ है,
ल
पोखरामा 2-3 लट्ठी खाइयो, गोली चाहिँ खाइएन,
ल एकदम खुसी लाग्यो।
लट्ठी खाइयो।
ल
लट्ठी चाहिँ खाइयो, गोली खाइएन पोखरामा चाहिँ।
हो त नि।
त्यही भएर हजुरहरूको भोट चाहिँ एकदम किम्ती छ होइन, हजुरहरूले हाल्नै पर्छ। हजुरहरूको एक दुई भोटले गर्दा नै हामी चाहिँ जित्न सकिन्छ होइन। अब यो पार्टीलाई जिताउनु भएन भने कामै छैन क्या।
ल बुवा है, ल आमा आन्टी, ल हस्
त्यही भएर।
हस्, ल लाग्यौँ है त।
ल बाबु ल।
हस् ल, धेरै खुसी लाग्यो। र यो पटक चाहिँ जसरी नै हामीले धर्म थाम्नुपर्छ क्या, हामी नि एक महिनाको लागि योगदान हो क्या यो देशको लागि है त।
ओ भाइहरू छन्, दुई तिनटा भाइहरू छन्, ती उसका छोरा, उनीहरूले घन्टी दिन्छन् होला अहिले।
हो हस् हो, हुन्छ ल, ल अहिले लाग्यो।
उनीहरूले पेलेकै छन्।
पेले छन्।
हो हो
अहिले पूजा भ्यामा प्रसाद खाऊँ, दाइलाई हजुरलाई सबैलाई भेटौँ भनेर अब कुरो दाइसँग भर्खर खेल्दैछ। अब यो चाहिँ यो चिन्नु देख्नुभयो
ल, खुसी लाग्यो।
नमस्कार हजुर।
ल हजुर कहाँ आइपुग्यो है,
क्या पर्दैन बुद्धि त
ठिक छ।
बस्न त पऱ्यो नि त,
के छ तपाईँहरूको धारणा सुनौँ।
हाम्रो केही छैन।
यो पटक एक पटकलाई चाहिँ नि अब घन्टीमा भोट हालौँ कि
सबैले टेस्ट गरेकै हो, माओवादीलाई गरेको हो, काङ्ग्रेसलाई गरेको हो, एमालेलाई गरेको हो होइन, नगर्ने कोही होइन।
हो गरेको हो, सबैलाई गरियो एकचोटि चाहिँ
तर टेस्ट गर्दा गर्दै अब आफ्नो जिन्दगी जाने भयो हुने होइन त।
हो, त्यही हो।
तर भोट अब हालौँला, केही भएन,
को
हुन्छ।
अब केही परिवर्तन हुन्छ कि भन्ने कुरा।
हो यो? यहाँ दरमको त होइन नि?
यी है हुन् पवै गौडेका घन्टी
होइन, पौवे गौडेका 2 गते आउँदै हुनुहुन्छ। पातिमुन्टिया घर थियौँ हामीले राखिया त्यो 2 गते पातिमुन्टिया घर थियौँ।
ए।
शनिबार 2 गते।
हामीले के गर्यो भने जताततैलाई सेन्टर पार्न पर्यो। भिरेको मान्छे आउन खोज्यो भने पनि यता गाह्रो हुन्छ, भकुम्ले मान्छे नि गाह्रो हुन्छ भने पातिमुन्टिया घर थियौँ, त्यहाँ हाँसी हेराउने खोज्ने मान्छेले पनि त्यहाँ हेराउला। हामीले त्यस्तो सिस्टम राखेको थियौँ।